रुँदै भन्नुहुन्छ, आमा आमा के भन्नु र, यो जो चुरा लगाइदिनु भएको छ नि तपाईँलाई, पद्ममणिको पद्मरागको चुरा, मणिको एउटा चुरो थियो, राति पनि उज्यालो देखाउँथ्यो, त्यसले प्रकाश निक्लिन्थ्यो त्यो मणिबाट। तपाईँले जो चुरो लगाइदिनु भएको छ नि मेरो हातमा, यसबाट निक्लिएको उज्यालोले ज्योतिले रातभरि हात पोलेर हात जलेर सुत्नु निद्रा लाग्नु त के भन्दा, यसैले आमा यसो हेरेको हजुर निदाइरहनु भएको रहेछ, अनि यसो दहीमा ल्याएर हात चोबेको मात्रै हो, कहाँ खाएको छु र खाएको छु। ए हात त दहीमा चोबिस, तर त्यो मुखभरि सेतो चाहिँ के भएर लाग्यो? झाँट्छन् मलाई। भगवान्ले भन्नुभयो, आमा आमा खाएको त छैन, एउटा कमिलो घुम्दै रहेछ मेरो मुखमा वरिपरि, अनि पो हातले यसरी फ्याँकु भनेको त मुखभरि सेतो लाग्यो, खाएको चाहिँ छैन आमा, खाएको छैन। यशोदालाई पनि विश्वास पो हुन पनि सक्छ, चुरा लगाइदिएको छु, मणि पनि छ, उज्यालो पनि छ, ल ल भइगयो भइगयो हिँड। त्यसो भए मुख हात मुख धोएर ल्याएर सुताउनु भयो। भगवान् मनमा नै भन्नुभयो, पास पास। आमाले पक्रिनु भयो। बिहान उठेर सब चौराहेमा आएर जसले जसरी चोरेको थियो राति आफ्नो आफ्नो भन्न थाले। एउटाले त भन्यो, ए कृष्ण हेर त पछाडि ढाडमा सुम्लै सुम्ला छ, चोरेर घाउ भनेको आमाले दुई चार सुम्ला मात्रै कहाँ हो र, 50वटा सिर्कना, हेर त पुरा सुम्लै सुम्ला छ। तब भगवान् हाँसेर भन्नुहुन्छ, तँलाई मैले चोर्न पठाएको कि कुटाइ खान पठाएको, ठिक्क पऱ्यो त। ल हेर्न अब त्यसो भएदेखि अब म सिकाउँछु तिमीहरूलाई, जसलाई आएको छैन। घर घरमा गएर माखन चोरी लीला प्रारम्भ भयो। कसैको घर छोड्नु भएन भगवान्ले, कसैका घरका मड्का छोड्नु भएन, मर्का फोड्नु भएन, ए फल छोड्नु भएन भगवान। एक दिन त गोपिनीहरू यति दुखी यति दुखी यति कष्ट भएछ, गोपिनीहरू रुँदै रुँदै गाउँभरिका गोपिनीहरू भेला भएछन् र मिटिङ गरेछन्, यो कृष्णको गाउँमा, यसको यो गोकुलमा, यो आतङ्कमा चाहिँ हामी बस्न सक्दैनौँ, यस्तो आतङ्क। या त यो गाउँमा कृष्ण बस्छ नन्द बाबा, या त हामी बस्छौँ, यिनीहरूसँग हामी नबस्छौँ। तब गोपिनीहरूले सल्लाह गरे, एकचोटि जाउँ न त यशोदालाई पोल लगाएर आउँ। त यशोदाले दुई चार सिर्कन हान्दा मान्छ कि? हजारौँ गोपिनीहरू अचानकै यशोदाको आँगनमा आएछन् लाइन लाएर। अचम्म लाग्यो यशोदालाई, आज मैले बोलाएको छुइनँ, निम्तो गरेको छुइनँ, उत्सव छैन, नाच्ने गर्ने प्रोग्राम छैन, आज यो अचानक यत्रो गाउँभरि उठेर किन आयो मेरो आँगनमा? ए गोपिनी हो, किन आयौ? हलुवा पुडी बनाएको छैन त आज घरमा, किन आएको तिमीहरू? ए यशोदा, तेरो घरमा हलुवा पुडी खान आएको होइन हामी, तेरो घरमा नाच्न आएको होइन अरू बेला जस्तो, तेरो छोराको उपद्रवको चाहिँ पोलपट्टि खोल्न आएको, पोल लगाउन। मेरो छोरो, भगवान्को एउटा बानी के थियो दाजु, आमाको अगाडि चाहिँ एकदम भोला सिधा, केही नगर्ने, चुप लाग्ने, जे भनेको त्यही मान्ने, आमाको आँखाको ओझेल ओझेल परिसक्दा कसको मड्की फोर्नु छ, कसका छोराछोरीलाई कुट्नु छ, कसकोमा गएर के बदमासी गर्नु छ, कसको कसको गोठमा गएर चाहिँ नि बाछो छोडिदिनु छ, सुरु भइहाल्छ। आमादेखि सक्दा फेरि एकदम साधु। यशोदालाई थाहा छैन कि मेरो छोरो चकचक पनि गर्छ, बदमास पनि गर्छ, थाहा छैन। गोपिनी यशोदाले एउटा हातमा छोराको हात पक्रेर चाहिँ नि गोपिनीहरूको सिकायत सुन्दै हुनुहुन्छ, पोल लगाउँदैछ। एउटी गोपिनीले भने, है यशोदा, तेरो छोरो एक दिन मेरो घरमा आयो, सुन, घरमा त के गौशालामा आयो, कसको घरमा कति बजी दुध निकाल्ने तेरो छोरालाई सबै कुण्डली थाहा छ, गाउँभरिको सबै थाहा छ। म 5 बजी गाईको दुध निकाल्छु गएर, तेरो छोराले के गरेछ, 4 बजी आएर गाईको बाछा छोड्दैछ। भए जति सबै दुध जब खाइसक्यो बाछाले, जहाँबाट खोलेको त्यहीँ लगेर बाँधिदिएछ। मलाई के थाहा, ढुङ्ग्रा बाल्टी लिएर गाई दुहुन गएँ सधैँ जस्तो, अनि गाईको मुनि बसेर दुध तान्नु पर्यो भनेको दुध भएको दुध आओस् त, एक सिर्को दुध आयो, एक सुरको। अब त्यो गाईलाई दुख्न थाल्यो त मलाई लातले हानेर मलघाडीमा पुर्याइदियो गाई। तेरो छोरो ती परतिर बसिआएर छ, ठिक्क परो गोपिनी खाइस् भन्दै खुच्चिङ बनाएर नाच्न थाल्यो। कहाँ एक्लै छ र तेरो छोरो, पुरै मण्डली बनाइरहेछ, पुरै फौज, पुरै मण्डली छ। अब भन् यशोदा, के गरौँ तेरो छोरालाई? यशोदा माताले भन्नुभयो, अरे कुनै दिन मेरो छोरो तेरो घरमा आयो भने तेरो छोरालाई मेरो छोरालाई सँगै राखेर दुध पिलाउने गर, गाईको दुध बटुकामा सेलाएर एक एक बटुको दिने गर, अनि मेरो छोराले त्यसरी चोरी गर्दैन। अर्की गोपिनीले भने, त्यो त मैले गरेर हेरेको पहिले, के गर तेरो घरमा चाहिँ, एक दिन तेरो छोरो मेरो घरमा आयो मेरो छोरालाई लिएर, मैले सोचेँ मेरो छोरो तेरो छोरो बराबरी, लो दुइटै छोरालाई भनेर एक एक झर्के बटुकामा दुध निकालेर कुँडेबाट दुध निकालेर मजाले सेलाएर ठिक्क खाने बनाएर लो नानी हो खाओ एक एक बटुका दुध भनेर दिएको त तेरो छोराले बटुको उठाएर चाहिँ नि मेरो मुखमा फ्याँकिदियो। लो 9 लाख गाई मेरो घरमा बाँधिया छ, नोकर नोकरानी सबै मेरो घरमा, तेरो घरमा आएर दुध खाने देखिस् ला तै खा तेरो बटुको दुध सबै फ्याँकिराखेर भागो। भन के गरौँ अब? कि यो गाउँमा तँ बस कि यो गाउँमा हामी बस्छौँ, सक्दैनौ तेरो छोराको यो आतङ्क सोच। गोपिनीले भनी, अर्की गोपिनीले भनी, एक दिन तेरो छोरो मेरो घरमा आएछ, सुन यशोदा, मेरो घरमा मलाई थाहा थियो कि सबैको घरमा यसले यसो गर्दैछ, मेरो घरमा पनि गर्छ। मैले भएको जति दुध दही नौनी जे जे पनि थियो सबै मथुरामा लगेर बेचेर एक थोप्पो राखेको थिएन मैले दुध दही नौनी। म त जमुनाजीमा जल भर्न गएँ, मेरी नातिनी घरमा सुतिरहेकी थिए, 6 वर्षकी थिए खाटमा। तेरो छोराले पुरै मण्डली लिएर आयो, मेरो घरभित्र पसेछ। अनि सबै घोप्टियाका माटाका हाँडी सबै मटका सबै ती घोप्टियाको देखेर रिसाउन थालेछ, राम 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 राम, हेर त न दुध छ न दही छ न नौनी न घिउ, गोरस नभएको घर त शमशानको समान हो जहाँ लास जलाइन्छ। यो सत्य हो। जसको घरमा दुध छैन, दही छैन, घिउ छैन, गोरस छैन भने त्यो घरमा भूत प्रेतले निवास गर्छन् अरे, देवता आउँदैनन् अरे। यो सत्य हो। राम राम हेर त भए जति सबै एक थोप्पो रहेनछ, यो भूत प्रेत बस्ने घरमा कहाँ हामी बस्ने? क्रोध आएछ तेरो छोरालाई, सबै माट मटकी खाली जे जति सबै फुटाइदिएछ। अनि पो मेरी छोरी सुतेको कोठामा गएछ भित्र, अनि निदाइराखी छोरी नातिनीको कपाल चाहिँ लगेर खुट्टाको खाटमा बाँधिदिएछ। अनि कानमा गएर हाउवा भनेर भागेछ। मेरी छोरी हाउ आयो हाउ आयो भनेर रुँदै कालिँदै जब उठ्न खोज्यो कि त कपाल बाँधिदिएको रहेछ खाटमा, बिचारी रुँदै रहेछ। म आएको त जमुनाजीमा जल भरेर जब म आएँ त मेरी नातिनी त चिच्याउँदै रहेछ, कालिँदै रहेछ। ए के भयो तँलाई भनेर कुदेको कुदै कोठामा गएँ, नातिनी भन्छ हाउ आयो हाउ आयो हाउ आयो। अनि पो यसो विचार गरेको मलाई थाहा भयो, मैले मेरी नातिनीलाई भने यो जङ्गलको हाउ होइन, यो यशोदाको हाउ हो, यशोदेको हाउ, जङ्गलको हाउ यस्तो हुँदैन। भन यशोदा तेरो छोरो त्यसो गर्छ। यशोदाले भने मेरो छोरोहरू तेरो घरमा आयो भने माथि बाँधेर राखिदिनु दही दुधे। अर्कीले भने त्यो पनि गरेर हेरेको मैले। एक दिन म जल भर्न गएको थिएँ यमुनाजी, तेरो छोरो पुरा फौज लिएर आएछ, फौज लिएर। अनि माथि देखेछ दहीका हाँडीहरू सबै, अनि एउटालाई घोडा बनाएछ, त्यो माथि अर्को चढाएछ, त्यो माथि अर्को चढाएछ, त्यो माथि अर्को चढाएछ, सबैभन्दा माथि श्रीमान अध्यक्षज्यूको सवारी भइबक्सेछ, तेरो छोरो चढेछ के तेरो छोरो। अनि खाएछ खाएछ भक्कु खाएछ, भुँडी भरेछ। अनि माथिबाट सबै ती ब्रजवासीहरू अरूलाई सबै खुवाएछ माथिबाट। अनि सबैको पेट भरिएपछि त्यो मड्का चाहिँ डोरीबाट चुडाएछ र बाहिर लिएर गएछ त्यो मड्का। अनि बाँदरलाई खुवाउन थालेछ, बाँदरलाई। खोइ तेरो छोराको मुखमा के जादु छ, एकचोटि आवाज लगायो भने दुनियाँभरका बाँदर त्यहाँ आउँछन् तेरै छोराको के जादु छ मुखमा। अनि बाँदरलाई खुवाउन थालेछ पुरा बाँदरलाई। बाँदर पनि पेट भरिएर जब सुँग्दै भाग्दै गर्न थाले, अनि पो मुखमा यसो सुँगेछ तेरो छोराले, राम राम कति दिनको बासी नौनी बाँदरले पनि नखाने फ्याँकेलाई भनेर चाहिँ नि सबै तोड्दैछ। ल भन, त्यस्तो छ तेरो छोरो, अब बस्नु हामी यो गाउँमा। अर्की यशोदाले भन्नुभयो मलाई मेरो छोराले चोर छ विश्वास छैन, यति सिधा मेरो छोरो कहाँ त तेरो घरमा चोरी, राम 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 मैले यस्तो संस्कार दिएको छुइनँ, चोर्दैन मेरो छोराले। यदि मेरो छोराले चोर्छ भने मलाई रङ्गे हात पक्रिएर ल्याएर देखा, चोर्दै गरेको रङ्गे हात पक्रेर यहाँ ल्याएर आइज, अनि विश्वास गर्छु। एउटी गोपिनीले भने त्यो मेरो घरमा कुनै दिन आएछ भने त्यो म गर्छु। भगवान्ले पनि भनिदिनु भयो इसारैले, तेरै घरमा आउँछु चोरी गर्न, तेरै घरमा आउँछु, इसाराबाट। त्यति पोल लगाइराखेर घर घरतिर लागे। एक दिन भगवान त्यसैको घरमा जानुभयो। यसले चाहिँ के गरिछ, पासो थापिछ कि भगवान माथि मड्का झुन्डाइछ, भरि दही भएको, अनि खाटामुनि पसेछ एउटा डोरी र एउटा सिर्कनु लिएर। भगवान सबै मण्डलीलाई लिएर त्यसकै घरमा पुग्नुभयो। त्यसरी नै एउटा माथि अर्कालाई घोडा बनाएर माथि पुर्याउनु भयो र अन्तिममा आफू चढेर एउटा हातले डोरी समातेर अर्को हातले निकालेर खाँदै हुनुहुन्थ्यो। बिस्तारै खाटामुनिबाट निक्लिछेर कृष्णलाई उफ्रेर छ्याप्पै समातिछे, बाँकी ब्रजवासी सबै भागे, भगवान एक्लै झुन्डिएको झुन्डे दुइटै हातले, मुखभरि दही नि दही, हातभरि नौनी मखन, सबै शरीरभरि पुग्यो। आज तँलाई यत्तिकै लिएर जान्छु म तेरो आमाको अगाडि, रङ्गे हात पक्रिनको लागि तेरी आमाले भनेको थियो मलाई, हेर्न अब भनेर हात समातिछे। अब भगवान रुन थाल्नुभयो, छोड्दैन गोपिनी, छोड्दे मलाई, छोड्दे, अगाडिदेखि जिन्दगीमा तेरो घर आउँदिनँ, आज चाहिँ छोड्दे, खबरदार बोलिस् भने तँलाई यत्तिकै लिएर जान्छु। अब ब्रजवासीहरूको एउटा नियम हुन्छ, तपाईँहरूलाई थाहा छ कि छैन, कुनै दिन वृन्दावन जानुभयो भने हेर्नु, उनीहरूले साडीले घुङ्घट ओढेको हुन्छ, साडीले अनुहार लुकाउँछन् उनीहरू। जेठाजुलाई अनुहार देखाउनु सबैभन्दा ठुलो लाज हो बुहारीको लागि। जेठाजुसँग हमेसा अनुहार लुकाएर बस्नु ब्रजवासीको धर्म हो। ससुरा र जेठाजुलाई सधैँ उनीहरूको लागि त्यो पर्दा लगाएको हुन्छ साडी। अब के भयो, भगवानलाई लिएर जाँदैछ, पर्दा ओढेको छ, अनुहार साडीले अनुहार ढाकेको छ, पछाडि भगवान पछाडि गोपिनी अगाडि, एउटा हात समातेको छ गोपिनीले भगवानको। अब भगवानलाई डर लाग्यो, ला आज चाहिँ पक्रिए, अब चाहिँ कसरी उम्किने। लिएर जाँदै थिए, अर्कै बाटो अलि परबाट त्यसकै जेठाजु आउँदै रहेछ, जसले पक्रेर लिएर जाँदै, अर्कै बाटो जाँदै रहेछ आफ्नो बाटो। भगवानले अर्को हातले इसारा गर्नुभयो त आइज, हातले इसारा गर्नु। अनि उसको जेठाजु जब आइपुग्यो, न जेठाजुलाई बुहारी भन्ने थाहा भयो, न बुहारीलाई जेठाजु थाहा भयो, घुङ्घट ओढेको छ। अनि भगवानले के भन्नुहुन्छ, अरे गोपिनी साह्रै मजाले मेरो हातमा कसेर पक्रिस्, मलाई साह्रै दुखो, अर्को हातले मेरो अर्को हात पक्रिन भन्नुभयो पछाडिबाट। अनि भगवानले उसकै जेठाजुको हात पक्रिराख्नु भएको थियो, यसो हात बदल्नु भनेको त जेठाजुको हात पक्राइदिनु भयो, उसकै जेठाजुको हात। अनि लिएर गयो, अब के थाहा त्यसलाई, अब पछाडि यसो गरेकी छ। भगवान बिस्तारी बिस्तारी पछाडि हुनुभयो, हात मुख धुनुभयो, सबै दही दुध जे लागेको थियो सबै धोइधाइ गरेर कुदेको कुदै पहिल्यै आमाको काखमा गएर बस्नुभयो। ए कृष्ण कहीँ बदमास गरेर आइन न आमा, कतै चकचक गरेर आइन न न न, अब राम राम म अनि चकचक बाबा न, म जति सिधा त यो धरतीमा कोही छैन, म चकचक न न। आमा छोरा घरभित्र आमाको काखमा भगवान बसेर खुब गफगाफ हुँदै थियो दुईजना। त्यत्तिकैमा गोपिनी आइपुग्यो, ए यशोदे बाहिर निक्ले, बाहिर निक्ले, हेर आज कसलाई पक्रेर ल्याएको छु, तेरो छोरालाई रङ्गे हात चोर्दा चोर्दै मुखभरि दही हातभरि नौनी पुरै शरीरमा सेतै छ, आइज तेरो छोरालाई हेर पक्रेर लिएर आएको छु। लिएर गए। यशोदा माता बाहिर निक्लिनु भयो। अनि पो यसो हेर्नुहुन्छ त उसकै जेठाजु, ए गोपिनी भाङ खाएर आइस कि क्या हो, घुङ्घट खोल अनि पछाडि फर्केर हेर कसलाई लिएर आइछेस्। अनि पो गोपिनीले मजाले घुङ्घट खोलेर पछाडि फर्केर हेरेको त आफ्नै जेठाजु, लाजले भुतुक्क भएर अनुहार लुकाएर भागे बिचरा। भगवान्ले भन्नुभयो भेटिस्, मलाई पक्रिन आएको थिइस्, माछो माछो भ्याएको त भेटिस्, माछो माछो भ्याएको, मलाई पक्रिन हिँडेको। भगवानको यस्तो कौशलता नौनी माखन चोरीमा यति आनन्द दिने भयो ब्रजवासीहरूलाई भगवानले नौनी चोरी माखन चोरीमा। बोलो माखन चोर भगवान के।